जस्तो यो भरतपुरको जुन पुनः मतदानको निर्णय गरिएछ, यसप्रति तपाईँको भनाइ धारणा खास के हो?
सर्वोच्च अदालतको इतिहासमा यो एउटा दुखद र दुर्भाग्यपूर्ण निर्णय भएको छ। यसले अपराधीहरूको मागलाई नै पुरा, मतपत्र च्यात्ने अपराध गर्ने र तिनै अपराधीहरूको मागलाई पुरा गर्ने गरी अदालतले रिट खारेज गर्ने जस्तो नेपालको सर्वोच्च अदालतको इतिहासमा सधैँभरि कलङ्कित रहने एउटा फैसला हो यो। यो फैसलाले न्यायप्रेमी नेपाली जनताको मन रुवाएको छ, उहाँहरूको भावनालाई चोट पुर्याएको छ, अदालतप्रतिको सम्मान गिराएको छ, अदालतबाट न्याय हुन्छ भन्ने आश गर्ने नेपाली नागरिकहरूलाई चाहिँ यसले प्रताडित गरेको छ। तसर्थ यो फैसला जति त्रुटिपूर्ण छ, तर हामी विधिलाई मान्ने, परम्परालाई मान्ने, एउटा नयाँ लोकतान्त्रिक कानुनको सर्वोच्चतालाई मान्ने भएको हुनाले जति सुकै गलत निर्णय भए पनि यो निर्णयलाई अब हामीले बाध्यतापूर्वक स्वीकार गर्छौँ र यसको योभन्दा ठुलो अदालत, योभन्दा ठुलो सार्वभौम जनता छन्, सार्वभौम जनताको फैसला सबैभन्दा ठुलो फैसला हुनेछ। र 19
अब कसरी तपाईँ चाहिँ अगाडि जानुहुन्छ?
अब म नागरिकहरूको बीचमा, जसले मतदाताको बीचमा जसले मतपत्र च्यात्यो, तपाईँको मत च्यात्नेहरू भनेको, मतदान भनेको मनको दान हो, मन च्यात्नेको हो। मतपत्र च्यात्नु भनेको जनताको, मतदाताको मन च्यात्ने हो। मन च्यात्नेहरूलाई फेरि कसरी मतदान गर्नुहुन्छ? हामीले जनतासँग यही प्रश्न गर्छौँ, यही जिज्ञासा राख्छौँ। उहाँहरूलाई मतपत्र च्यात्नेहरूलाई मतदान नगर्नुहोस् भन्ने खालको अपिल गर्छौँ र त्यो वार्डको विकासको निम्ति, रानी पोखरीको निम्ति, बखान सहकारीको निम्ति, त्यहाँभित्रका बाटाघाटा, पुल पुलेसा, मानवीय क्षमताको विकास, तालिम प्रविधिको विकास जस्ता कुराहरूमा हामी र हाम्रो नेतृत्वमा भरतपुर महानगरपालिकालाई अगाडि लाने क्रममा देशकै, जिल्लाकै, के अरे महानगरकै मध्य भागमा, मध्य केन्द्रमा परिरहेको यो 19 हामी सबैको ध्यान केन्द्रित छ। त्यहाँका जनताको सर्वतोमुखी विकासका निम्ति हामी जनतालाई अपिल गर्नेछौँ।
जस्तो अब कहिलेबाट तपाईँ घर दैलोमा जाँदै हुनुहुन्छ?
अहिले चलिरहेछ, मैले पनि भेटघाट छु, सम्बन्धित ठाउँका नागरिकहरू मलाई भेट्न आइरहनु भएको छ। म पनि अब दिउँसोबाट जान्छु, भेटघाट गर्छु, कुराकानी गर्छु, उहाँहरूको बीचमा छलफल मैले निरन्तर चलाएकै छु, अरू पनि चलाउँछु।
यो बिचमा यति लामो समय के गर्नुभयो खास तपाईँ?
होइन, म त उहाँहरूकै बीचमा आउने जाने, भेटघाट गर्ने, कुराकानी गर्ने, विचार विमर्श गर्ने नै गरेर समय व्यतीत गरेको छु।
अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा नेपाल, त्यसमा पनि चितवन, चितवन पनि भरतपुर महानगरपालिका सदैव परिवर्तनको नेतृत्व गरिरहेको ठाउँ हो, सदैव परिवर्तनका मुद्दाहरूलाई उठाइरहेको ठाउँ हो, न्यायको निम्ति आवाज उठाउने ठाउँ हो, अन्यायको विरुद्ध लड्ने ठाउँ हो यो चितवन। चितवनका जनताले यसपटक फेरि अत्याचारीहरूको विरुद्धमा, मतपत्र च्यात्नेहरूको विरुद्धमा मतदान गरेर न्याय, समानता र स्वतन्त्रताको प्रति नेकपा एमालेका उम्मेद्वारलाई मतदान गर्नुहुनेछ भन्ने अनुरोध गर्दछु।
धन्यवाद।
धन्यवाद।